दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दमक टावर भारी केपी शर्मा ओलीले भने नबिज्नेहरूले विरोध गरेका हुन्, दमकको पहिचान हो यो। फेरि पनि व्यवस्था विरोधी प्रचार गरेर जनता ढाँट्दै यी दलहरूले। नक्कु जेल ब्रेकको आरोपबारे रवि लामिछानेले भने मैले जेल फोडेको होइन, बरु जोगाएको हुँ। देशको आसन, भाषण र शासन सुधार गरेरै छाड्छौँ, भोलि निराशा जगाउने घोषणा नगरौँ भन्दै विश्वप्रकाश शर्माको भनाई। आगामी निर्वाचनपछि बलियो सरकार बन्नेमा विश्वस्त भएको रवि लामिछानेको टिप्पणी। मुलुकलाई अस्थिर बनाउने प्रयत्नहरूलाई नेकपा एमाले मात्रै परास्त गर्न सक्ने केपी शर्मा ओलीको भनाई। निर्वाचनमा खर्चको होडबाजी लोकतन्त्रका लागि सुखद सङ्केत होइन, कार्यवाहक प्रमुख आयुक्त निर्वाचन भण्डारीको टिप्पणी। ओलीको गुनासो, म गम्भीर कुरा भन्छु, मान्छेहरू उखान र टुक्का भनेर मलाई उडाइदिन्छन्, मसँग इमान बाहेक अरू पनि केही पनि नभएको रवि लामिछानेको भनाई। मतदातासँग ओलीले भने देशभक्तिको काम गर्नै नहुने, मलाई मजाक बनाइहाल्ने र उडाइहाल्ने। महावीर पुनको जबरजस्त उपस्थितिले धरापमा काङ्ग्रेस एमाले नेकपा हापेको राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन। र दर्शक महानुभावहरू, विदेशी सेनाले परेड खेलेको भन्दै राष्ट्रियतामाथि गम्भीर हमला भएको भन्दै केपी शर्मा ओलीको गम्भीर आरोप। चुनाव नै नभई नतिजा सार्वजनिक भएको भन्दै रेणु दाहाल आक्रोशित। किर्तिपुरको डाँडाबाट लाखौं कमाउने कुरा हावादारी नभएको गगन कुमार थापाको टिप्पणी। प्रश्नको घेरामा ओली असन्तुष्ट पक्षलाई फकाउने प्रयास गर्दै वर्षमान पुन अनन्तले भने राष्ट्रिय स्वाधीनता खतरामा छ, देशको भविष्य सम्झेर मतदान गर्नुहोस्। काठमाडौँ महानगरमा पनि महानगरपालिकामा पनि विदेशी चलखेल हुन्छ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। यसैबीच जवाफमा बालेन्द्र शाह बालेनले महानगरको मेयर हुनु र प्रधानमन्त्री हुनुमा कुनै कमी नहुने तर्क गरे। उनले भने अन्तर्राष्ट्रिय चलखेल महानगरमा कुन हदसम्मको थियो भनेर तपाईँहरूले कल्पना पनि गर्न नसक्ने उनले बताएका छन्। यसैबीच ती मतदाताले म अन्तर्राष्ट्रिय चलखेलसँग झुक्दिन भनेर नेपाली जनतासँग भन्न सक्नुहुन्छ भन्दै प्रति प्रश्न गरे। जवाफमा बालेनले भने यहाँ हामी सबै नेपाली जनता छौँ नि, उदाहरणको लागि काठमाडौँको फोहोर व्यवस्थापनमा समेत चलखेल हुन्थ्यो, त्यसैले प्रधानमन्त्री हुनुभन्दा कम चुनौतीको कुरा होइन उनले बताएका हुन्। उनले आफूले काठमाडौँमा सुकुम्बासी बस्तीका डोजर नचलाइएको बाढीबाट विस्थापित हुने भएकाले हटाएको जिकिर गरे। उनले आफूले चुनाव जितेपछि झापा 5 का सुकुम्बासीहरूलाई धनी पूर्जा दिलाएर छाड्ने प्रतिबद्धता समेत बालेनले जनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता फेरि पनि व्यवस्था विरोधी प्रचार गरेर दर्शक महानुभावहरू मत उम्मेद्वारहरूले मागिराखेका छन्। विशेष गरी राजनीतिक दलका नेतृत्वहरूले राज्यलाई सुशासनमुखी ढङ्गले सञ्चालन नगरेको आक्रोश पोख्दै जेनजी आन्दोलनका युवाहरूले भदौ 23 गते शान्तिपूर्ण आन्दोलनमा आह्वान गरेका थिए। सोही आन्दोलनमा राज्यले गरेको दमनका कारण 24 गते भदौको विद्रोह शैलीको आन्दोलनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार नै ढल्न पुगेको थियो। तर जेनजी आन्दोलनले सिर्जना गरेको मध्यावधि चुनावमै सबै राजनीतिक दलका उम्मेद्वारहरूले व्यवस्था विरोधी आशा बाँडेर फेरि मत मागिरहेका छन्। संविधानले सबै तहका सरकारको अधिकार र दायित्वको विषयलाई बाँडफाँड गरेको छ, तर सङ्घीय संसदको सदस्यका लागि निर्वाचनका लागि प्रतिस्पर्धा गरिरहेका उम्मेद्वारहरूले भने व्यवस्थाले कल्पना नगरेको स्थानीय तह र प्रदेश तहको सरकारको अधिकार कुण्ठित हुने गरी विकास निर्माणको आशा देखाएर मत मागिराखेका छन्, जसले मुलुकलाई लोकतन्त्रको प्रक्रिया मार्फत सुशासनको दिशामा लैजाने भन्दा पनि निर्वाचन तन्त्रको चक्रमा नै घुमाइरहने विज्ञहरूको टिप्पणी रहेको छ। मुख्य नेतृत्व नै व्यवस्था विरोधी प्रचारमा छ। शनिबार मात्रै नेकपा एमालेका झापा 5ले केपी ओलीलाई निर्वाचनमा जिताउनै पर्ने 30 कारण सार्वजनिक गरेको थियो, जसमा राष्ट्रिय राजनीतिक विषयदेखि स्थानीय तहको कार्यक्षेत्र पर्ने मुद्दाहरू समेत समेटिएका छन्। केपी शर्मा ओलीको पक्षमा एमाले जारी गरेको मत हाल्नुपर्ने कारणमा झापाको विवादित बिजनेस टावर सञ्चालन गर्न, रतुवा मावा कमल लगायत खोलाको तटबन्धन कार्य गर्न, सबै सामुदायिक विद्यालयका जीर्ण भवन हटाएर बाल मैत्री भवन निर्माण गर्नेदेखि सो क्षेत्रका विद्यालयमा विषयगत शिक्षाको व्यवस्थापन गर्ने सम्मका दर्जनौं विषय राखिएको छ। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफूलाई प्रतिनिधि सभाको निर्वाचन पश्चात मुलुकको प्रधानमन्त्रीको रूपमा समेत अगाडि सारेका छन्। अहिले सर्लाही 4बाट उम्मेदवारी थालेका र बनेका गगन थापाले चुनावी प्रचार प्रसार तथा मतदाता भेटघाट अभियानमा राष्ट्रिय मुद्दासँगै स्थानीय मुद्दालाई नै प्राथमिकतामा दिएर मत मागिरहेका छन्। हो दर्शक महानुभावहरू, फेरि पनि व्यवस्था विरोधी प्रचार प्रचार गरेर उम्मेद्वारहरूले मत मागिराखेका छन्। नेताहरू कहिले सुध्रेलान् भन्ने नेपाली जनताहरूले चासोको साथ हेरिराखेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यता भने दर्शक महानुभावहरू, नेकपा एमाले लगायतका नेताहरूले रवि लामिछानेलाई जेल फोरेको, जेल जलाएको, कैदीहरू भगाएको आरोप लगाएपछि अन्तत रवि लामिछानेले आफ्नो मौनतालाई तोडेका छन्। नक्कु जेल ब्रेकको आरोपबारे रविले भने, मैले जेल फोडेको होइन, जोगाएको हुँ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले नक्कु कारागार ब्रेकको आरोपबारे स्पष्टीकरण दिएका हुन्। सोमबार चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा चुनावी घर दैलोका क्रममा मतदाताले राखेको प्रश्नको सामना गर्दै रवि लामिछानेले उक्त घटनामा आफ्नो कुनै दोष नरहेको, बरु जेल जोगाउन भूमिका खेलेको समेत बताएका छन्। घर दैलो कार्यक्रममा एक वृद्ध मतदाताले जेनजी आन्दोलनका क्रममा कारागारबाट कैदीबन्दीहरू निस्किँदा लामिछानेको नेतृत्व रहेको भन्ने बाहिरी चर्चाबारे सत्य तथ्य सोधेका थिए। मतदाताले प्रश्न गर्दै भनेका थिए, जेनजी आन्दोलनको क्रममा तपाईँहरूसँग धेरै कैदीबन्दीहरू पनि निस्किएका होलान्, निस्किए, करिब करिब तपाईँले नै नेतृत्व गरेको भने जसो गरे र बाहिर चर्चा छ, सत्य कुरा के हो उनले प्रश्न गरे। मतदाताको जिज्ञासा मेटाउँदै लामिछानेले आफू 5-6 वटा फलामे ढोकाभित्र थुनिएको र सूचनाको सीमितता भएको अवस्थामा रहेको व्यक्तिले जेल फोड्न नेतृत्व गर्न नसक्ने समेत तर्क गरेका छन्। उनले आफू जेलभित्र हुँदा टिभीमा हेरेको स्मरण गर्दै भने, मैले जेलभित्र बसेर टिभीमा हेर्दा आयोगका अध्यक्ष नै यो रवि लामिछानेले गरेको होइन रहेछ, त्यसले त बरु जेल जोगाएको रहेछ भनेर भनेको बोलेको सुनेको छु। उनले आफूलाई नियोजित रूपमा असुरक्षित स्थानमा पठाइएको समेत गुनासो गरेका छन्। अरू नेतालाई हेलिकप्टरबाट सुरक्षित ठाउँमा लगियो। यसैबीच रवि लामिछानेले भने, रवि लामिछानेले छानबिनका लागि गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगमा बयान दिने आफू पहिलो व्यक्ति भएको सुनाए। उनले भने, 24 गते घटनाका लागि जेलभित्र बसेको मान्छे बयानका लागि जानेमा पहिलो व्यक्ति हुँ। मै आयोगलाई सबै कुरा प्रश्न पारेको छु। कारागारका जेलर र प्रमुख जिल्लाधिकारी सिडिओले समेत आफ्नो भूमिकालाई सकारात्मक रूपमा लिएको रवि लामिछानेले बताएका छन्। जेलर र सिडिओ साहबले पनि उहाँका कारण कैदीबन्दी भागेका होइनन्, उहाँलाई त धन्यवाद दिनुपर्दछ भन्ने सुनेको छु। लामिछानेले मतदाता समक्ष प्रश्न पारेका हुन्। आफ्नो स्पष्टीकरणपछि रवि लामिछानेले मतदातालाई पूर्वाग्रह नराखी विवेक प्रयोग गर्न समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशको आसन, भाषण र शासन सुधार गरेरै छाड्ने, भोलि निराशा जगाउने घोषणा नगर्न विश्वप्रकाश शर्माले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले बदलिएको काङ्ग्रेसले अब देशको आसन, भाषण र शासनमा सुधार गर्नुपर्ने बताए। लमजुङ पुगेका उपसभापति शर्माले कुनै पनि व्यक्ति सत्तामा निरन्तर आसन जमाउने परम्परा भत्काएर आफूहरू आएको पनि बताएका छन्। उनले भने, हामी 1 2 3 4 को नीति संविधानमा अङ्कित गर्नेछौँ। अब उपरान्त कोही पनि प्रधानमन्त्री र मुख्यमन्त्री दुई पटकभन्दा बढी हुन पाउने छैन। उनले चुनावी मैदानमा कसैलाई पनि गाली नगर्न आग्रह गरे। उनले भने, गाली होइन प्रेम सम्प्रेषण गरौँ, स्वास्थ्य आलोचना स्वाभाविक हुन्छ, तर आपसलाई गाली गरेर राजनीतिलाई स्वास्थ्य बनाउन सकिन्न। चुनाव जित्ने नाममा जे पनि आश्वासन दिएर समाजमा भोलि निराशा जगाउने कार्य हाम्रा भाषण र घोषणा पत्रहरू मार्फत नगरौँ। देशको शासनमा आवश्यक सुधार गर्नको लागि कोस्रा केस्रा केलाए जस्तै जेन्जी विद्रोहको भावना अनुसार नै आफूहरू बदलिएर आएको समेत नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले आफूले उखान टिक्का भनेको प्रति गम्भीर कुरा भन्छु, मान्छेहरूले आफूलाई उखान टुक्का भनेर उडाइदिन्छन् भन्ने गुनासो पोखेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले देशको विकास र समृद्धिका लागि गरेका गम्भीर कुराहरूलाई राजनीतिक विरोधीहरूले उखान टुक्का भनेर हल्का रूपमा लिने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। गृह जिल्ला झापामा सोमबार मतदाता तथा स्थानीय कार्यकर्ताहरूसँगको भेटघाट र कुराकानीका क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। आफूले शास्त्र, इतिहास र देशको भविष्यसँग जोडिएका गहन विषयहरूमा चर्चा गर्दा कतिपयले त्यसलाई बुझ्न नसकेको वा जानी जानी बङ्ग्याउने गरेको उनको आरोप रहेको हो। मैले विभिन्न शास्त्र र इतिहासका कुरा गरेको छु, निकै गम्भीर विषयहरू उठान गरेको छु, ओलीले भने, तर उनीहरूले बुझ्न नसकेर हो कि वा विषयलाई बङ्ग्याउन त्यसलाई उखान र टुक्का भन्यो भनेर उडाउँछ, यो उनीहरूकै अज्ञानता हो भन्दै केपी शर्मा ओलीले जनतालाई अज्ञानी बनेका छन्। आफ्नो कार्यकालमा सुरु गरिएका रेल सेवा, पानी जहाज र औद्योगिक क्षेत्रका योजनाहरूलाई मजाक बनाइएकोमा उनले खेद प्रकट गरे। देश विकासका काम सुरु गर्न साथ सरकार ढाल्ने प्रवृत्ति गर्दा ठोस परिणाम दिन कठिन भएको ओलीको टिप्पणी रहेको छ। ओलीले भने, मैले नेपालमा रेल र पानी जहाजको कुरा गरे, काम पनि अगाडि बढायौँ, तर काम सुरु गर्यो कि सरकार ढलिहाल्छन्, ढालिहालिदिन्छन्। एक कार्यकालको काम पुरा गर्न यहाँ 4 पटक प्रधानमन्त्री हुनुपर्ने अवस्था सिर्जना गरियो। अलिकति काम हुन लाग्यो कि षड्यन्त्र हुन्छ, केपी ओलीले भने। झापामा प्रस्तावित औद्योगिक क्षेत्र र दमक रङ्गशालाको प्रसङ्ग जोड्दै अध्यक्ष ओलीले विकास विरोधी शक्तिहरू सक्रिय रहेको सुनाए। आफूले रङ्गशालाका लागि जमिन लेनदेन लिनेदेखि सबै तयारी पुरा गरेर पनि काम गर्न नदिएको उनले गुनासो गरेका छन्। रङ्गशाला किन बनेन भनेर अहिले मान्छेहरू मलाई सोध्छन्। मैले नै योजना ल्याएको, मैले नै जमिन व्यवस्थापन गरेको, तर बनाउनै दिइएन। उनले थप भने, अहिले फेरि रङ्गशालाका योजनालाई हामीले अगाडि बढाएका छौँ। देशको हित र विकासका लागि जस्तोसुकै अवरोध आए पनि हामी काम गर्न नछाड्ने उनले बताए। दर्शक महानुभावहरू, यसैबीच यता मसँग इमान बाहेक अरू केही नभएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी।